नमस्ते, म हरि लामिछाने हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज वैशाख 12 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा भने झिनो वृद्धि भएको छ। अघिल्लो कारोबार दिन तेज घटेको बजारमा आज भने घट्ने क्रम रोकिएको छ। नेप्से इन्डेक्समा खासै परिवर्तन छैन, 0.15 अङ्कले मात्र बढेको छ। यसको अर्थ नेप्से इन्डेक्स अगाडिको क्लोजिङ बिन्दु आसपासमै रहेको छ। 1969 बिन्दु आसपासमा नेप्से रहेको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् इन्ट्रो मार्फत भिडियो सुरु गरौँ। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै स्टडीको लागि, कम्प्यारिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। र एउटा जानकारी, यदि हजुरहरू अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथै भिडियोमा लाइक गरेर भिडियो बुस्ट गर्नको लागि सहयोग पनि गर्न सक्नुहुनेछ। भिडियो पुरा हेर्नुभयो भने हजुरहरूलाई उपयोगी हुन सक्छ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा सानो बियरिस क्यान्डल नै बनेको छ। नेप्से केही थोरै झिनो अङ्कले बढे पनि मार्केट ओपन भएको भन्दा तल क्लोज भएको हुनाले रातो क्यान्डल बनेको हो। कारोबार रकम चाहिँ बढ्दो क्रममा छ, 2.5 अर्ब भन्दा पनि बढी, 2 अर्ब 53 करोड हाराहारीको कारोबार आएको छ। र नेप्से एउटै रेन्जमा बसिरहँदा पनि कारोबार रकम चाहिँ मार्केट साइडवेज बसिरहँदा पनि कारोबार रकम धेरै आएको छ। यो चाहिँ एउटा सकारात्मक कुरा हो। अब आजको इन्टरडे चार्ट हेरौँ। आज बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही साइडवेज बसेको मार्केट केही बढ्दै बढ्दै केही माथितिर जाने प्रयास गरेको थियो, तर केही माथि नपुग्दै 9-10 पोइन्ट मात्र बजार बढिसकेपछि फेरि सेलरहरू नै हाबी भएको देखिन्छ। त्यसपछि एकहोरो रूपमा बजार घट्दै घट्दै तल आयो। बिचमा एकदम 5, 10, 15, 20 मिनट जस्तो बजार दुईटा ठाउँमा साइडवेज बसेको देखिन्छ। त्यसपछि एकहोरो तल आयो। सधैँ चाहिँ आज पनि आजको लोएस्ट पोइन्टबाट अन्तिममा केही पोइन्ट सुधार भएर बन्द भएको देख्न सकिन्छ। र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हामीले हेर्छौँ। तेज घटिरहेको बजार एउटा लो लगाएर चाहिँ तेज माथितिर फर्किने प्रयास गरेको थियो, तर खासै सफल भएन। त्यसपछि फेरि एउटा माथि टप क्रिएट गरिसकेपछि पुनः एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै बजार तलतिर जान खोजेको प्याटर्नमा हामी देख्न सक्छौँ। हुन चाहिँ अगाडि पनि सेयर गरेको, जबसम्म यो लो 1953 ब्रेक गर्दैन तबसम्म बजार माथितिर जान सक्ने चान्स चाहिँ राख्छ। तर हामी सर्फेसले हेर्छौँ भने चाहिँ मार्केट तलतिरको प्याटर्न क्याच गरिरहेको देख्न सकिन्छ। अहिले बजार चाहिँ यसरी घट्दो क्रममा रहेको रूपमा लिन सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ। अगाडिदेखि नै हामीले हेर्दै आएको कुरा, अगाडिको लोको दाँजोमा मार्केटले तल आएर लोवर लो फर्मेसन गरेको छ र एउटा लोवर लो फर्मेसन गरिसकेपछि बजार पुल ब्याकको लागि माथितिर गइरहेको फेजमा छ भन्ने कुरा सेयर गरेको थिएँ र यो फेज स्टिल रनिङ नै छ। जबसम्म यो लो ब्रेक गर्दैन मार्केट यसरी केही तल आए पनि फेरि यसरी माथितिर जान सक्ने चान्स राख्छ। इन्टरनली पनि केही माथितिर गइरहेको देख्न सकिन्छ, तर बजारले चाहिँ more likely very high chances चाहिँ अगाडिको लोलाई ब्रेक गरेर यसरी नयाँ लोवर लो फर्मेसन गर्न जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। यो लोको दाँजोमा यहाँनिर हजुरहरूले यो माउस कर्सर राम्रोसँग हेर्नुभयो भने सजिलो हुन्छ। यो लोको दाँजोमा यतापट्टि लोवर लो फर्मेसन गरेको हुनाले यो हाईको दाँजोमा यतापट्टि लोवर हाई नै फर्मेसन गर्छ कि भन्ने सेन्सले हामीले एनालाइसिस गर्न सक्छौँ। सो अहिले बजार चाहिँ एउटा माथितिर केही तेज घटेको बजार केही माथितिरको मुभ दिएर फेरि पनि डाउनै कन्टिन्यू गर्छ कि भन्ने प्याटर्नमा छ। यो रनिङ फेजमा छ, तलतिर गइरहेको अब यात्रामा चाहिँ देखिन्छ नेप्सेलाई। ओके, त्यसपछि हामी एउटा आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ, अगाडिदेखि नै सेयर गरेको कुरा हो। र बजार यसरी तेज तल आउने क्रममा यो एउटा जुन बक्स छ योबाट चाहिँ यो लेभलबाट केही माथितिर जान्छ कि भन्ने कुरा थियो। थोरै दुईवटा तिनवटा ग्रिन क्यान्डल बनेर फेरि पनि डाउन कन्टिन्यू गरिरहेको देख्न सकिन्छ। र केही माथि पुगेको बजार तल आएर भने तल्लो लेभलमा केही साइडवेज बसिरहेको छ, एकाएक यसलाई ब्रेक गरेको छैन, तर यो लेभललाई ब्रेक गर्न सक्ने चान्सेस चाहिँ बढी छ भनेर हामीले हेर्न सक्छौँ। यसलाई यदि हामीले नजिकबाट हेर्ने हो भने अहिले मार्केटको मुभ कस्तो प्याटर्नमा छ भन्ने सन्दर्भमा क्यान्डल्सहरू साइडवेज देखिएको छ र तलबाट चाहिँ प्राइस रिजेक्सन भएर केही माथितिर जाने प्रयास गरिरहेको देख्न सकिन्छ। अन्तिम क्यान्डल हेर्दा पनि केही राम्रो देखिन्छ, तर केही साइडवेज बसेको मार्केट यहीँबाट माथितिर जाने चान्स नहोला भन्ने हुँदैन, तैपनि भेरी हाई चान्सेस चाहिँ बजार यो लेभललाई ब्रेक गरेर यो लोलाई पनि ब्रेक गर्दै नयाँ लो फर्मेसन गर्न तलतिर जान्छ कि भन्ने खालको प्याटर्न चाहिँ हामी हेर्न सक्छौँ। यसरी बजार चाहिँ तलतिर जान्छ कि भन्ने प्याटर्नमा छ र यदि यहीँबाट बजार माथितिर लाग्छ भने हामीले पहिलो टार्गेट चाहिँ यता अगाडिको हाईलाई लिन सक्छौँ। यहाँबाट यदि बजार माथितिर लाग्छ भने 2045 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। फेरि अलिकति माथि गए पनि जान चाहिँ बजार तलतिर जाने हो भन्ने हिसाबले मैले एनालाइसिस राखिरहेको छु। एउटा जानकारी, यदि हजुरहरू भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा मार्केट अहिले साइडवेज देखिन्छ। ओभरअल बजार चाहिँ लगभग 3-4 दिनको बजार हेर्छौँ भने साइडवेज प्याटर्नमा छ। एउटा इम्पल्सिभ डाउन मुभ पछि लगभग 3 दिनदेखि बजार चाहिँ तलमाथि तलमाथि गरिरहेको छ र यसको क्यान्डलस्टिक कम्बिनेसन के कस्तो छ भनेर यदि हामी नजिकबाट हेर्छौँ भने मार्केट जुन हिसाबले मार्केट माथिबाट तल आइरहेको छ, यो जुन एउटा बक्स मार्किङ गरेको छ अगाडिको क्यान्डल, प्रिभियस डिमान्ड जोनको क्यान्डल जसले चाहिँ बजारलाई यति माथिसम्म पुगेको थियो, पुनः त्यही लेभलमा बजार आइपुगेको हुनाले यो लेभलबाट चाहिँ केही रियाक्सन जान सक्छ भन्ने कुरा थियो, तर एउटा मात्र क्यान्डलको रियाक्सन आएको छ। हुन चाहिँ यो क्यान्डल कम्प्लिटली ब्रेक भएको छैन, तर यो लेभललाई ब्रेक हुन सक्ने पोसिबिलिटी चाहिँ धेरै छ। मार्केटले यसरी चाहिँ यो लेभलबाट केही रियाक्सन मात्र दिने हो, ओभरअलमा चाहिँ यो तलको बक्ससम्म चाहिँ आउँछ कि भनेर हामीले हेर्न सक्छौँ। 1925 वा त्योभन्दा तलको लेभलमा चाहिँ मार्केट आउन सक्ने चान्स चाहिँ रहेको मेरो आफ्नो एनालाइसिसमा रहेको छ, सधैँ नै सेयर गरेको कुरा। अहिले करेन्टली चाहिँ के भइरहेको छ भनेर हामीले हेर्छौँ भने जुन हिसाबले बजार यसरी तल आइरहेको मार्केट यो एउटा ग्रिन क्यान्डल बनेर बजार माथितिर फर्मेसन गर्ने प्रयास गरेको थियो, माथि जाने प्रयास गरेको थियो, सेकेन्ड क्यान्डलले त्यसलाई चाहिँ भ्यालिड गर्न सकेन र तल आयो। तर आजको क्यान्डल हामी क्लियरली हेर्छौँ भने अगाडिको क्यान्डलभन्दा तलतिर चाहिँ जान सकेको छैन, साइडवेज देखिएको छ। सो यदि आगामी दिनमा बजार आजको लोलाई ब्रेक नगरिकन यहीँबाट माथितिर कन्टिन्यू गर्छ भने, योभन्दा तल गए पनि क्लोजिङ हिसाबले नगरी यहीँबाट माथि कन्टिन्यू गर्छ भने बजार केही माथितिर जान सक्ने चान्स चाहिँ राख्छ, तर हो मार्केटले यो लेभललाई पार गर्न धेरै कठिन पनि हुनसक्छ। ओभरअलमा चाहिँ बजार तलतिर जान सक्ने पोसिबिलिटी नकार्न मिल्दैन। आजको क्यान्डलले चाहिँ बजार क्लियरली तलतिर जान्छ भन्ने कुरा चाहिँ देखाएको छैन। हिजोको क्यान्डलले मार्केट डाउन कन्टिन्यू गर्ने इन्डिकेट गर्थ्यो, तर आजको क्यान्डल त्यसमा चाहिँ अगाडिको क्यान्डललाई चाहिँ एकदम पावर चाहिँ लेस गराएको जस्तो देखिएको छ। अब भोलिको दिनमा कस्तो क्यान्डल फर्मेसन गर्छ हेर्दैछौँ। यसो सर्फेसली मार्केटको ट्रेन्ड प्याटर्नहरू हेरेर चाहिँ पुनः बियरिस क्यान्डल फर्मेसन हुँदै डाउन कन्टिन्यू गर्छ कि भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिस रहेको छ। अब कन्क्लुजनमा जाउँ। 5 minutes 15 minutes means lower time frame हेरिरहँदा यसरी तेज माथिबाट घटिरहेको बजार एउटा माथितिरको यात्रा चाहिँ एउटा पुल ब्याक अथवा एउटा माथितिरको अपस्विङ चाहिँ सकाएर फेरि डाउन कन्टिन्यू गरेको प्याटर्नमा 5 र 15 मिनट्स टाइम फ्रेमको चार्ट हेर्दा देखिन्छ। त्यस्तै आवरली र डेली टाइम फ्रेमको क्यान्डल्सहरू हेर्दा मार्केट साइडवेज देखिएको छ र त्यसमा पनि कम्बिनेसन गर्दाखेरि मार्केटले मोमेन्टम चाहिँ लुज गरेको जस्तो देखिन्छ। आगामी दिनमा बजार चाहिँ ओभरअल ट्रेन्ड हेर्दा आगामी दिनमा बजार घटेर तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ धेरै रहेको कुरा मेरो आफ्नो एनालाइसिसमा रहेको छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।